सत्य, तितो सत्य।
होइन, हामी मिटिङ बस्न आएको हो कि मौन धारण गर्न आएको? जनतालाई त संविधान त दिनु पर्यो नि।
संविधान दिने भनेकै त हो नि। तपाईहरु जहिले न्यु मात्र खोज्नुहुन्छ, सहमतिमा आउनुहोस् न।
कुरा एकदम ठिक हो। संविधान दिने गरेर चाहिँ मिटिङ बसौँ न।
त्यो त ठिक हो, पहिला भोक लागिसक्यो, केही खाउँ न।
होइन, तपाईलाई मात्रै लाग्छ है भोक। संविधानको कुरो गरे कि खालि भोक लाग्यो भन्नुहुन्छ तपाईँ।
तपाईहरुले नि बानी बिगारेको हो नि। 7-7 वर्षसम्म संविधानको मिटिङ ठुलो ठुलो होटलमा राखिहाल्नुभयो, चिकन तन्दुरी खुवाउनु भयो, कबाब खुवाउनु भयो। अब त संविधानको मिटिङ सुन्नु बित्तिकै मुखमा पानी आइहाल्छ।
आज होटलमा होइन, यहाँ बाहिर बसेका छौँ। आज चाहिँ वार्ता मिल्छ कि?
ल, आज यो संविधानको विवादित विषयमा यहीँ टुङ्गोमा पुर्याउँ कुरो। संविधान भन्ने कुरो विदेशीले आएर बनाउने होइन, हामीले नै बनाउने हो।
ल ठिक छ, वार्ता सुरु गरौँ नि त।
प्रदेश संख्या चाहिँ कति बनाउने?
12 गरौँ न।
ए 12 बनाउने? त्यसो भए तपाईँले नै भनेको कुरा ठिक हो। यस्तो सानो देशमा 12वटा प्रदेश ओके, तर नाम चाहिँ हामी भन्नुपर्छ।
के नाम राख्ने त? तपाईँ नै भन्नुहोस् न त।
12वटा प्रदेश भएपछि वैशाख प्रदेश, जेठ प्रदेश, चैत प्रदेश।
होइन, तपाईँ यहाँ संविधान बनाउन आएको कि क्यालेन्डर बनाउन आएको?
12 होइन, 25 प्रदेश गरौँ न, अनि हामी नेताहरूको खुब विकास हुन्छ, देशको होस् कि नहोस्। 25 प्रदेश भएपछि त यो मन्त्री भन्ने मान्छे गल्ली गल्ली टोल टोलमा भेटिहालिन्छन्। मेयर त एउटै घरमा बाउछोरा हुन्छन्, सांसद त स्कुलका विद्यार्थी भन्दा पनि धेरै हुन्छन्। अनि यति भइसकेपछि राजनीति गर्नेहरूको कल्याण भएन त?
होइन, यो व्यङ्ग्य हो कि प्रस्ताव हो? 12 प्रदेशै ठिक छ। जातीय असमानतालाई सम्बोधन गर्नुपर्छ। अरू कुरामा कम्प्रोमाइज भए पनि यो कुरामा हुँदैन।
त्यसो भए 100 जति जात छन् क्यारे, 101वटै प्रदेश बनाइदिउँ न। बाहुन क्षेत्री पढ्ने स्कुल पनि छुट्टै बनाऊ, जनजाति पढ्ने कलेज पनि छुट्टै बनाऊ, देशको नाम स्विजरल्यान्ड राखौँ, बाटो नहर पुल त आफै बनिहाल्छ नि। नाम राखेर होइन, अधिकार दिएर हेर्नुपर्छ।
कुरै बुझ्नुहुन्न। जातीय प्रदेश भन्ने बित्तिकै लाल पूर्जा बनाएर उनीहरूलाई पास गरेर दिने हो रे?
जे भन्नुहोस्, जातीय प्रदेश त मरे पनि हुन्न।
पहिचान विरोधी, यथास्थितिवादी र पुनरुत्थानवादी हो तपाईँहरू।
कसलाई भना तपाईँले? जातीय प्रदेश त हुँदै हुँदैन। लाठी जुलुस ल्याएर हामीलाई पिटाउनुहुन्छ?
चिकन चिली खाएर त कहीँ कुरा मिलेन भने त के पानी पिएर कहीँ कुरा मिल्छ त?
प्रदेशको नाउँ जुराउन बाहुन बोलाउनु पर्ने भयो।
होइन, बाहुनै किन बोलाउने? दलितले राख्न सक्दैन नाम?
अनि तपाईँ र म चाहिँ किन बस्ने? हामीले बनाउने हो र?
म एक्लैले बनाउने हो र?
के भयो डाक्टर, आज नि कुरा मिलेन?
मिलेन, खै के हो के हो। संसारमा पाक्न ढिलो समय लाग्ने धान कुन भनेर सोध्यो भने संविधान भन्नुपर्ने रहेछ।
चिन्ता नगर, छोडिदेऊ। हिँड बरु बाहिर कतै खान जाउँ आज।
भो नजाउँ, बाटोमा हिँड्दा पसलमा जाँदा खालि संविधान कहिले बन्छ भनेर दिक्क बनाउँछन्। सडक हो र एक वर्षमा बन्नलाई? बाटो बनाउने ठेकेदारलाई त छिटो काम गर भनेर थर्काउन सकिन्थ्यो, संविधान बनाउने ठेकेदार त साह्रै टेढा।
डाक्टर, आज म कस्तो देखिएको छु भन त?
खाना नपाएको डाइनोसर जस्तो, जिउ ठुलो अनुहार न्याउरो।
तिमी रोमान्टिक हुन कहिले जानेन है? तिमी त अचम्मको छ। के तिमी स्कुल पढ्दा पनि यस्तै थियो?
होइन, म स्कुल पढ्दा त्यस्तो थिइनँ।
स्कुल पढ्दा कस्तो थियौ त तिमी?
स्कुल पढ्दा म बच्चै थिएँ। अचम्मै लाग्छ तिमीलाई देखेर। संविधानको त चिन्तै छैन है तिमीलाई।
चिन्ताले संविधान बन्दैन डाक्टर, विचारले बन्छ। 40 थरीका मान्छे छन् अनि विचार कसरी मिल्छ? ल छाड, हामी बाहिर जाने आज, पुरै खत्तम।
तिम्रो मम पार्वती, झन् तिम्रो महादेव जस्तो ड्याड कस्तो होला?
मेरो ड्याडको अनुहार तिम्रो ड्याडसँग मिल्दैन। किन थाहा छ? बाघको अनुहार मुसासँग मिल्दैन। ओए, तिमीलाई फिल्म कस्तो लाग्यो?
ड्याडीले आज कलेज नगरी फिल्म हेर्न गएको थाहा पाइस्यो भने त मलाई मार्सिन्छ।
ए, अनि कसले भनिदिन्छ त?
कलेजले भनिहाल्छ नि फोन गरेर, हेलो आज तपाईँको छोरी कलेज आएको छैन।
म त आजकल कलेज आउँदा मम्मीकै फोन लिएर आउँछु, अनि कलेजबाट फोन आउँछ, हेलो तपाईँको छोरो राज आज कलेज आएको छैन नि। ए हो, मैले नै नपठाएको, Any problem?
You're so clever, Raj.
अनि फिल्म कस्तो लाग्यो?
यो एकदम राम्रो थियो। त्यसले हिरोइनलाई कति धेरै माया गरेको, तिमीलाई त त्यति माया गर्न पनि आउँदैन।
ल, मलाई पनि त्यस्तो माया गर्न आउँछ, गरौँ। अब त्यो हिरोले एउटा फिल्ममा एउटा हिरोइनलाई माया गर्छ, अर्को फिल्ममा अर्को हिरोइनलाई माया गर्छ, म चाहिँ अर्को केटी कहाँ खोज्नु जान्छ?
राज! Oh my God, Dad! अब के गर्ने?
अब दुवैजनालाई खुसी पार्ने काम गर्ने। You know what? You just go to hell. तिमी आजबाट मलाई नभेट। Is that clear?
तिमी पनि मलाई आजबाट नभेट। I hate you. तिमीले के भनेको? I am very happy with my dad. म अबदेखि मेरो ड्याडले भनेको मान्छु। I love my dad.
हे, म पनि मेरो ममले भनेको मात्रै मान्छु। मेरो ममको मायालाई कसैले रिप्लेस गर्न सक्दैन।
तिम्रो ममको फिगर मात्र होइन, दिमाग पनि मोटो छ।
तिम्रो ड्याडको आँखा हेरेको छौ? भ्याकुताको जस्तो छ, भ्याकुताको जस्तो। भुँडी हेरेर जाऊ तिम्रो ड्याडको भुँडी, अख्तियारको फेला नपरेको कर्मचारी जस्तो छ।
मुख सम्हालेर बोल राज।
तिमी पनि मुख सम्हाल, आफूलाई सम्हाल। तिमी जस्तो केटीको लागि म मेरो पार्वती जस्तो ममको मन दुखाउँदिन।
तिम्रो मम पार्वती, झन् तिम्रो महादेव जस्तो ड्याड कस्तो होला?
मेरो ड्याडको अनुहार तिम्रो ड्याडसँग मिल्दैन। किन थाहा छ? बाघको अनुहार मुसासँग मिल्दैन।
तिमीलाई त
के गरेको तिमीले? के झगडा गरेको? छोड्छ मम तपाईँ।
छोड्छ ड्याड मलाई आज कि यो केटा छैन कि म छैन।
Sorry mom, I love you.
I love you too, my boy. I'm sorry, Dad.
It's okay बेटा। ल दिपाजी, अब कुरै खत्तम भइगयो नि।
अब खत्तम भने खत्तम, खत्तमै भयो नि।
ल ल हिँड।
के खत्तम भयो मम?
अब के हुनु नि, आज बिहानै हामीले सल्लाह गरेका थियौँ तिमीहरू दुईजनाको बिहा गरिदिने हो कि भनेर।
ल हिँड हिँड छोरी हिँड, जाऊ जाऊ।
Dad.
Hello.
High.
तपाईँको श्रीमती घरमा हुनुहुन्छ?
घरमा छैन भन्नुहोस् र झ्याम्म अँगालो हाल्छु जस्तो गरेर पो सोध्छे बा।
मैले तपाईँलाई धेरै दिनदेखि देखिरहेकी छु। You are so handsome.
Handsome? खै साथीहरूले त तँ अफ्रिकातिर गइस् भने चाहिँ ह्यान्डसम देखिन्छस् भन्छन्।
मलाई काले केटाहरू एकदम मनपर्छ।
घरमा कालो कुकुर खोजेर ल्याउनु नि त एउटा।
त्यही त ट्राई गरिरहेको नि।
म त्यस्तो टाइपको परिन।
सुरु सुरुमा त्यस्तो त को हुन्छ र मेरो राजा?
ओहो, यस्तो असंवैधानिक कुरा नगर्नुहोस् न।
किन र?
राजा कहाँ छ त संविधानमा?
मलाई तपाईँलाई कस्तो हग गर्न मन लागिरहेको छ।
हो, टोयलेट भित्र छ नि त।
छ्या, तपाईँ त कस्तो निरस मान्छे।
माइन्ड नगर्नु ल। Really, I like you.
वाह वाह वाह, मेरो श्रीमान पत्नी भक्त, कहिले कसैसँग नलागेको कर्तव्यवान श्रीमान, एक दिन श्रीमती घरमा नहुँदा यस्तो गति।
होइन होइन कविता, मेरो गल्ती छैन।
ए हो, घरमा श्रीमती छैन आऊ भनेर कसले बोलाएको? अहिले अप्ठ्यारो पर्यो भन्ने बित्तिकै दोष जति मेरो टाउकोमा।
तिमीलाई त
तपाईँको श्रीमती घरमा हुनुहुन्छ?
भए पनि नभए पनि तिमीलाई मतलब छैन, कसैले भेट्दैन उसले। जाऊ।
के तालको मान्छे हो यो?
माछा हो र तालको हुनलाई खुर्को जाऊ। उसै त आफ्नो शङ्का गर्ने बानी, बुढीको पनि शङ्का गर्ने बानी, घरमा स्वास्नी हुनुहुन्छ भन्छ।
के भयो बुढा? सुन त, त्यो पल्लो टोलको एउटा बहिनी आउनु पर्ने, आजै बाहिर जानु छ भन्दै थिए। आइ।
किन नि?
2 लाख लिन्छ ढुकुटीको।
हो र, सत्यानाश।